हामी हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो कार्यक्रम सुरु भइहालेको यहाँलाई जानकारी गराउँदै अलिकति अगाडि आइदिनु, यहाँ आइदिनु कार्यक्रम स्थलमा आइदिनुको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ।
दिदी, तपाईँको मन पनि त्यस्तै पवित्र रहेछ, नाम पनि पवित्र अनि तपाईँको विचार पनि त्यस्तै पवित्र।
अन्नपूर्ण खुल्ला दिल नाम पनि ल। फोटो खिच्दै हुनुहुन्छ मेयर साहब चाहिँ। ल फोटो।
केही ढिला नगरिकन म कार्यक्रमलाई सरासरी अगाडि बढाउन लागिरहेको छु र आज हाम्रो यहाँहरू सम्पूर्ण जानकारी छँदैछ। हामी टोल समिति गठन गर्न अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। मिना श्रेष्ठ, कमला भण्डारी, कविता भट्टराई, पवित्रा कार्की, अञ्जना थापा, गोपाल श्रेष्ठ, कुमार साक्य, लीलामाया श्रेष्ठ, इन्द्र राई, इन्द्रबहादुर राई, सबैजना आइदिनु। तपाईँ सबैजना आइदिनु न, सबैजना तपाईँ सबैजना अगाडि आइदिनु न, सबैजना तपाईँ सदस्यमा हुनुहुन्छ, आइदिनु होला सबैजना। जोगमाया श्रेष्ठ,
ए त्यसले गर्दा त्यसो भन्नु न त, त्यसो भन्नु न त हौ, म त के भयो भन्छु।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन र हामीसँग सम्पर्क गरेर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होलाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अध्यक्ष भर्खर यहीँ लगाइदिने ल अध्यक्ष।
आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला।
अध्यक्ष।
तपाईँलाई धेरै लाउँछ।
र यो आजको श्रम संस्कृति टोल गठनको अध्यक्षलाई अहिले भर्खर लगाइदिनु भयो अबिर टीका। अब मेयर साहबले केही बोल्नुहुन्छ?
चुनाव हुने भन्ने कुरा छ। त्यो चुनावमा मैले भाग लिनु पर्यो भनेर मैले चाहिँ मन बनाएँ। पहिला चाहिँ स्वतन्त्रबाट लडियो चुनाव। तपाईँहरूले मौका दिनुभयो, काम गर्ने मैले इमान्दार भएर काम गरेँ।
लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो कार्यक्रम सुरु भइहालेको यहाँलाई जानकारी गराउँदै अलिकति अगाडि आइदिनु, यहाँ आइदिनु कार्यक्रम स्थलमा आइदिनुको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ।
दिदी, पवित्र भनेपछि नाम पनि कति पवित्र है, तपाईँको मन पनि त्यस्तै पवित्र रहेछ,
अन्नपूर्ण खुल्ला दिल नाम पनि ल।
नाम पनि पवित्र अनि तपाईँको विचार पनि त्यस्तै पवित्र। अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले माटोमा भोट लाउने दिन कहिले आउँछ भनेर चाहिँ, तपाईँ माटोमा भोट हाल्नको लागि चाहिँ आतुर हुनुहुन्छ?
के हो नि। अनि अब समय आएपछि आतुर त सबै हुनै पर्यो नि, म मात्रै हो र त, सबै हुनै पर्छ।
पर्यो नि। हजुर हजुर। के खाएको सम्झिँदै भोट हाल्ने अरे?
पानी पिएको सम्झिँदै विपक्षीहरूले पनि भोट हाल्नु पर्यो होइन त?
त्यस हो भनेपछि उहाँ
खाएको उपति गर है भन्छ नि, भन्ने चलन छ नि त होइन?
तपाईँको उहाँ आइसकेपछि पानीको केही सहज चाहिँ भएको रहेछ उसो भए है?
अनि स्वास्थ्य पोहोरबाटै भएको नि, पोहोर परारबाटै। पानीमा मैले पनि उयो गरेको छु, त्यसै खाएको मात्रै होइन।
सहयोग गर्नुभएको छ। हजुर। पहिला चाहिँ कस्तो थियो त आमा? पहिला कस्तो थियो? पानी आउँदैन थियो पहिला?
पानी आउनु त आउँथ्यो कि, तर अब अलिकति उयो खडेरी लागेपछि पानी नआउने होइन।
नआउने?
पोहोर पनि अलिक कम्ती भयो। मैले दत्त भाइलाई फोन गरेँ होइन, ए भाइ यहाँ पानी के भएर सुक्यो भने कि, अनि ल ल दिदी म हेर्नु पठाउँछु भने होइन, उसले पठायो। त्यहाँबाट चाहिँ कहिले सुकेको।
आउँछ है। ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले स्थानीयहरू यहाँनिर टोल भेलामा थुप्रै भेला हुनुभएको छ र स्थानीयहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू भइरहेको छ भने हामी यहाँ देख्न सक्छौँ। अन्नपूर्ण चोकमा चाहिँ धेरै नै भेला हुनुभएको छ। यहाँ सानो नानीहरू पनि फोटो खिचिरहनु भएको छ मेयर साहबसँग। ल हेर्नुहोस् है, यसरी।
म बोलौँ।
अब तिम्रो मामुलाई पुर्याएर आऊ मोबाइल है, साइड लागेर जाऊ।
ल यहाँनिर यसरी तयारी भइरहेको छ टोल भेला गठनको लागि। यहाँनिर नामहरू यसरी तयारी भइरहेको छ, फोन नम्बरहरू लिइरहनु भएको छ भने यहाँनिर यसरी हामी देख्न सक्छौँ।
नाम लेख्नुभयो ल, यहाँ टोल कमिटी अध्यक्ष चाहिँ को हो? हाम्रो टोल कमिटी अध्यक्ष को हो भन्नु?
टोल कमिटी अध्यक्ष
ल यसरी श्रम संस्कृतिको टोल भेला गठन यसरी भइरहेको छ।
कमल दाजु कता हुनुहुन्छ? कमल दाजु, कमल दाजु,
ल
कमल दाई कता हुनुहुन्छ? यता आइदिनु होला।
फोटो खिच्दै हुनुहुन्छ मेयर साहब चाहिँ। ल फोटो, ल फोटो खिच्दै हुनुहुन्छ। ल फोटो खिच्दै हुनुहुन्छ यहाँको स्थानीयहरू। हेर्नुहोस् है,
मिस्टेक हुन्छ हौ फेरि पछि।
यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल यसरी स्थानीयहरू, यहाँको स्थानीय दिदीबहिनीहरूसँग चाहिँ मेयर साहब फोटो खिच्दै हुनुहुन्छ।
यहाँ हो, यहाँ यो हो क्या, यो
ल यसरी यहाँको स्थानीयहरू भेट हुनुभएको छ, भेटघाट हुनुभएको छ भने फोटो खिच्दै हुनुहुन्छ।
र आफ्नो नाम पनि टिपाइदिनु होला।
म्याक्सहरूले चाहिँ यसरी नामहरू टिपिरहनु भएको छ, फोन नम्बर सहित यसरी मजासँगले चाहिँ यसरी नामहरू टिपिराख्नु भएको छ, फोन नम्बरहरू लगायत हामी देख्न सक्छौँ भने यहाँनिर ठुलो सङ्ख्यामा अन्नपूर्ण चोकमा चाहिँ भेला हुनुभएको छ यहाँको स्थानीयहरू।
हामी यहाँहरूलाई अनुरोध गऱ्यौँ, जो जसले आफ्नो नाम टिपाउनु भएको छैन यहाँ हामीसँग आएर, हामी माझ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला। समीर सर, हाम्रो अहिलेको अध्यक्ष ए दाजु, दाजु आइदिनु यता।
आदरणीय अन्नपूर्ण चोक वासी महानुभावज्यूहरू, हजुरहरूको चोकमा अर्थात् हजुरहरूको खर्दैलममा हाम्रो श्रममा अभियान अन्तर्गत
आदरणीय अन्नपूर्ण
कमला दिदी त्यहाँ रहेछ त, बस्नु नि त तपाईँ।
आदरणीय अन्नपूर्ण चोक निवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सामु अहिले हाम्रो नगर प्रमुखज्यू आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु लागि म हार्दिक अनुरोध, सबैले ताली बजाएर। र म केही ढिला नगरिकन म कार्यक्रमलाई सरासरी अगाडि बढाउन लागिरहेको छु र आज हाम्रो यहाँहरू सम्पूर्ण जानकारी छँदैछ। हामी टोल समिति गठन गर्नका लागि यो ठाउँमा उपस्थित भइरहेका छौँ र म सरासरी समितिमा आबद्ध हुने यहाँहरू सम्पूर्णको नामहरू नाम वाचन गर्न गइरहेको छु। सबैजना क्रमबद्ध तरिकाले अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा हुनुहुन्छ श्री कमल राई, कमल राई दाजु अगाडि आइदिनु होला।
कमल राई अध्यक्षज्यू,
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ बिन्द्र राई, बिन्द्र राई, उहाँलाई पनि अगाडि आइदिनु होला म हार्दिक अनुरोध गर्दछु।
बिन्द्र राई खै
त्यसै गरी सचिवमा हुनुहुन्छ कुमार शाक्य,
ताली
कुमार शाक्य।
अगाडि अगाडि
त्यसै गरी सहसचिवमा हुनुहुन्छ गायत्री श्रेष्ठ। सबैजना क्रमशः आइदिनु होला अगाडि। कोषाध्यक्षमा हुनुहुन्छ श्री सानो बाबु श्रेष्ठ, सानो बाबु श्रेष्ठ। त्यसै गरी बाँकी सबैजना जति पनि हामी उपस्थित छौँ यहाँहरू सम्पूर्ण सदस्यमा सदस्य हुनुहुन्छ, समितिको सदस्य।
त्यतै
म क्रमशः नाम वाचन गर्न गइरहेको छु, अगाडि आइदिनु होला। सदस्य श्री लीलामाया श्रेष्ठ, प्रकाश थापा मगर,
ल सबै
श्री राजन परियार, श्री निर्माया श्रेष्ठ, चित्रकुमारी श्रेष्ठ, सुशीला दाहाल, वासुदेव दाहाल, भरत चौरासिया, सानो बाबु श्रेष्ठ, कमल राई, बलबहादुर राई, कमला श्रेष्ठ, मिना श्रेष्ठ, सबैजना अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। मिना श्रेष्ठ, कमला भण्डारी, कविता भट्टराई, पवित्रा कार्की, अञ्जना थापा, गोपाल श्रेष्ठ, कुमार शाक्य, लीलामाया श्रेष्ठ, इन्द्र राई, इन्द्रबहादुर राई, सबैजना आइदिनु तपाईँ, सबैजना आइदिनु न, सबैजना तपाईँ सबैजना अगाडि आइदिनु न, सबैजना तपाईँ सदस्यमा हुनुहुन्छ, आइदिनु होला सबैजना। जोगमाया श्रेष्ठ, रञ्जना राई, तारादेवी चामलिङ, ममिता राई, अन्जु राई, मधु राई, शर्मिला राई, सीता खत्री, कृष्ण राई, सरिता पाण्डे, शर्मिला देव, यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ, यो समितिको सदस्यमा हुनुहुन्छ सबैजना। हाम्रो नगर प्रमुखको हातबाट टिकाकरण गरिदिनुहोस्, सबैको गर्दैछु। त्यसै गरी हुनुहुन्छ निर्मा लिम्बू, पर्मिला देव, सरिता देव, नितन राई, लीला श्रेष्ठ, दलबहादुर विक, शिवलाल राई, मोती ताम्राकार, सम्झना लिम्बू। र सबैजनाले चाहिँ यहाँ अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु सबैजना। र यहाँहरू जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन हामीसँग आएर नाम टिपाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, यो समितिमा जो जसको नाम छुटेको छ सबैजनाले आएर आफ्नो नाम पनि यहाँ टिपाइदिनु होला। मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। कसको टिप्न बाँकी छ तपाईँको?
होइन, भेट पछि त झन् साह्रो भेट्नुपर्छ नि। ल यता आउनु त। ल के गर्ने, ढिलो भएर के होइन, हामी ढिलो भयो। ल खोइ त यता ल्याउनु। तपाईँ लाउनु नि है, लहर दहरमा लाउनु क्या, लहर दहरमा लाउनु, लहर दहरमा लाउनु भन्छु त, लहर दहरमा के, लहर दहरमा, लहर दहरमा। ए त्यसले गर्दा त्यसो भन्नु न त, त्यसो भन्नु न त हौ, म त के भयो भन्छु।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन उहाँहरूसँग सम्पर्क गरेर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होलाको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अध्यक्ष भर्खर यहीँ लगाइदिने ल अध्यक्ष
आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला।
अध्यक्ष
र अबको केही क्षणमा हाम्रो नगर प्रमुखज्यूको
अध्यक्षज्यू
ठुलो समर्थक हुनुहुँदो रहेछ, मलाई साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
छोटो वक्तव्य यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम यहीँ अन्त हुन्छ।
ल ठुलो समर्थकको जीवनसाथी पनि है।
त्यसो भएको कारणले सबैजना अलिकति नजिक आएर बसिदिनुको लागि पनि हामी अनुरोध गर्दछौँ।
म सानो बोलिराख्छु र गइहाल्छु, तपाईँहरूलाई भुलाउँदिनँ फेरि।
सबैजना अलिक नजिक आइदिनु होला पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल
र जो जसले आफ्नो नाम टिपाउनु भएको छ
उदास नभए।
यहाँ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला, हामी अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
अध्यक्षले आजको श्रम संस्कृति टोल गठनको अध्यक्षलाई अहिले भर्खर लगाइदिनु भयो अबिर टीका। अब मेयर साहबले केही बोल्नुहुन्छ?
म के अरे 2 मिनट जति बोल्छु अनि गइ पनि हाल्नु पर्ला। निधार खाली भएको मान्छेहरूलाई टिका लगाउनु पर्ला। जे छ तर राम्रो छ। ल सबैजना एकछिन एकछिन एकछिन। ल सबैजनालाई ध्यान, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आज हामी यहाँ चुनाव आयो भन्छ होइन, अनि फेरि माग्न आएको त भनेर सोध्नु मन लागिरहेको होला होइन। अब होइन भन्नु नमिलेको हो। जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि माथि संसदमा अहिले कोही पनि मान्छे छैन, काम चलाउ सरकार छ, चुनाव हुने भन्ने कुरा छ। त्यो चुनावमा मैले भाग लिनु पर्यो भनेर मैले चाहिँ मन बनाएँ। पहिला चाहिँ स्वतन्त्रबाट लडियो चुनाव, तपाईँहरूले मौका दिनुभयो काम गर्ने, मैले इमान्दार भएर काम गरेँ होइन। धेरै थोरै गरेँ गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर मैले बेइमानी गरिनँ, तपाईँहरूलाई धोका दिइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, घुस खाइनँ। र भ्रष्टाचार, कमिसन र घुस खाएको मैले देखेसम्म जानेसम्म कारवाही गरेँ होइन। के के कारवाही गरेँ भनेर तपाईँहरूले सोध्न चाहनुहुन्छ भने त्यो म तपाईँहरूलाई दिन्छु पनि। र त्यसरी काम गरेँ। अब यसो बुझ्दै जाँदाखेरि यो देशै नरहला जस्तो पनि स्थिति रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो धरानमा मात्रै बसिराखेर हुन्छ जस्तो लागेन। त्यसो भएको कारणले हामी श्रम संस्कृति पार्टी खोलेर काम गर्ने मान्छेको पार्टी हो यो, यसमा नेता कार्यकर्ता हुँदैन, श्रमदाताहरूको तपाईँको सङ्गठन हो यो। श्रमदाताहरूको पार्टी खोलेर हामी माथि जाँदैछौँ। चुनाव चिन्ह माटो छ होइन, एकछिन है
अगाडि आउनु, हामी अलिक अगाडि आउँ त, उता बाटो जाम भयो।
चुनाव चिन्ह माटो है, स्वयंसेवकहरू त्यहाँनिर गर्नु। चुनाव चिन्ह यो हथेलीमा लिएको माटो, यो चुनाव चिन्ह देखाउँ भनेर म चाहिँ आएको। र यसमा हामी चुनाव लड्दैछौँ। म यो क्षेत्रबाट नै चुनाव लड्छु, तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। जबरजस्ती त छैन, तर म जस्तो इमान्दार मान्छे देशको शीर्षस्थ स्थानमा बसेर इमान्दारीपूर्वक काम गरोस् भन्ने यदि लाग्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटोमा भोट दिनुहोला। र आज हामीले टोल समिति यहाँ गठन गरेका छौँ र टोल समितिमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म सक्रिय रूपमा यो चुनावको लागि लागिदिन पनि अनुरोध गर्न चाहन्छु र श्रम गर्नको लागि पनि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने काम नगरी देश बन्दैन होइन। गफ गर्नेहरूले देश चलाएको कारणले देश गरिब भयो होइन। र हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धरानमा थुप्रै समस्याहरू छन्, यी समस्यालाई एकपछि अर्को गर्दै समाधान गर्नुपर्छ हामीले। र म त्यहाँ माथि गइसकेर पनि तपाईँको धरानकै विकासको लागि मूलतः म खट्नेछु। साथै यो देशमा भएका बेथितिहरूको विरुद्धमा होइन सदनमा आवाज उठ्नेदेखि लिएर जनताको हितमा नीति तथा नियमहरू हामी बनाउनेछौँ, ती कामहरू हामी गर्छौँ। त्यसका लागि तपाईँहरूलाई चुनाव चिन्ह माटोमा भोट दिनुपर्छ। मैले देखेको। तपाईँहरूलाई के लाग्छ, हल्का साम्पाङले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन? म गफ गर्ने मान्छे होइन। केन्द्र सरकारले हामीलाई बजेट दिएन, तर पनि मैले तपाईँहरूलाई पानी खुवाएँ, खुवाइनँ? त्यसको लागि 3.5 वर्ष ढुङ्गा बोकेको छु मैले तपाईँहरूको हितको लागि। संसारमा कुनै पनि मेयरले, कुनै पनि जनप्रतिनिधिले संसारमै पनि यस्तो दुःख गरेको छैन। त्यति दुःख गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि म जस्तो मान्छे यदि त्यहाँ माथि पुग्यो भने देशमा सुशासन र विकासले होइन गति लिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ, मेरो ठोकुवा पनि हो। त्यसो भएको कारणले मैले सबैजनालाई यसो गरेर भन्न चाहेँ होइन, चुनाव चिन्ह माटो नै हो भविष्यको बाटो, सुनौलो भविष्य उन्नति प्रगतिको बाटो है। म त्यो भन्न चाहन्छु। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहाँ खाता छ, यसमा तपाईँहरूको नामहरू नम्बरहरू टिपेर सहयोग गर्नुहोला।
है। तपाईँ हामी सबै मिलेर अब यो देशलाई अलिक बनाउनुपर्छ जस्तो लाग्छ, होइन? कि नबनाउने? त्यो छ र थुप्रै कुराहरू छन् मैले गर्न चाहेका कुराहरू, म सबै कुरा भन्दिनँ। हामी सँगै छौँ। तपाईँले मलाई मेरो परिचय दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म फल्ना हो, म यस्तो छ उस्तो छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै पहिलादेखि म को हुँ के हुँ भनेर तपाईँहरूलाई तपाईँको घर आँगनमा आएर थुप्रो भाषण गरेर दुनियाँ गरेर चाहिँ नि होइन हिँडेकै मान्छे हो। त्यसो भएको कारणले मैले धेरै लामो बोल्न चाहिनँ। यति मैले भने, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो होइन, मैले काम गरिरहेको छु। तर अकस्मात यो देशमा यस्तो खालको एउटा विपद आइलाग्यो, राजनीतिक विपद, जसको कारणले गर्दाखेरि सरकार ढल्यो होइन। अहिले काम चलाउ सरकारले चुनाव गराउँदैछ, त्यो चुनावमा हामी पनि भाग लिनु पर्यो, म पनि भाग लिनु पर्यो भनेर मैले बुझेँ। किनभने त्यहाँ गएर मैले काम गर्नुपर्छ भन्ने मैले बुझेँ क्या। जुन किसिमले देश चलिराखेको छ नि होइन, कोठाको कोठा पैसा राख्ने, गाडीका गाडी पैसा राख्ने, गाडीका गाडी सुन तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गयो कि गलेन? त्यो खालको तपाईँको व्यथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै ठुलो ठुलो हेरेर बस्न सक्दिनँ म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो होइन, म जे बोल्छु त्यो गर्छु, नगर्ने कुरा म बोल्दिनँ पनि होइन, नहुने कुरा बोल्दिनँ, जे बोलेको छु त्यो पुरा गर्छु। र मैले तपाईँको चाहिँ नि केही कुराहरू गर्न चाहेको छु, जुन कुरा चाहिँ मैले यहाँ बसेर गर्न सक्दिनँ। त्यसो भएको कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी चुनाव चिन्ह माटो है, भविष्यको बाटो भनिदिनु त एकचोटि, चुनाव चिन्ह माटो भविष्यको बाटोतर्फ हामी लाग्नुपर्छ। यहाँ बिचमा मैले चुनाव चिन्ह यहाँहरूलाई दिएको छु। यति मैले भन्न चाहेँ, धेरै लामो कहानी म भन्न चाहन्न। तपाईँहरू पनि अब घर गएर भात पकाएर खानु मजाले ल है। यति भन्न चाहेँ मैले, धेरै कुरा गफ गर्न चाहन्न। धन्यवाद छ, नमस्कार, सबैको जय होस्।